नमस्कार सज्जन वृन्द, म आज हजुरहरू समक्ष यो मेरो नयाँ भिडियो मार्फत शिव महापुराणको महत्त्वबारे अति संक्षिप्त रूपले केही कुराहरू बताउने प्रयास गर्दैछु। शौनकादि ऋषिहरूले सूत पौराणिक ऋषिलाई दुईटा प्रश्नहरू चाहिँ सोध्नुभयो। पहिलो प्रश्न थियो उहाँहरूको यो मतलब शिवप्रति चाहिँ नि भक्ति भाव प्रकट गरेपछि, शिवप्रति आसक्ति चाहिँ नि भएपछि मतलब शिवलोक प्राप्त हुने चाहिँ नि सरल उपाय के हो? र यो प्रश्नको उत्तरमा सूत पौराणिकले जवाफ दिनुभयो, शिवपुराण प्रत्येक दिन बढीमा एउटा श्लोक, कम्तीमा आधा श्लोक पढ्दाखेरि मतलब शिवलोक प्राप्ति हुन्छ भनेर जवाफ दिनुभयो। अर्को प्रश्न थियो शौनकादि ऋषिहरूको, कस्तो किसिमको पापीहरूले मुक्ति प्राप्त गर्दछन् शिवपुराण पढेर भन्ने अर्को प्रश्न थियो शौनकादि ऋषिहरूको सूत पौराणिकलाई। र सूत ऋषिले, प्रकाण्ड विद्वान सूत पौराणिकले चाहिँ जवाफ दिनुभयो, मतलब बाबुआमाको मात्रै गल्ती देख्ने, त्रिषित, घमण्डी, मूर्ख, अज्ञानी यस्तो किसिमको चाहिँ नि व्यक्तिहरू शिवपुराण पढेर चाहिँ नि उनीहरूले मुक्ति प्राप्त गर्दछन् भनेर चाहिँ नि शिवपुराणको चाहिँ नि महत्त्व दर्शाउँदै जवाफ दिनुभयो। यस सन्दर्भमा सूत पौराणिकले एउटा छोटो कथा पनि जोड्नुभयो। त्यो के भनेदेखि देवराज भन्ने एउटा चाहिँ नि एउटा दुष्ट ब्राह्मण थियो। त्यसले जसरी हुन्छ अरूको पैसा चाहिँ नि आफूले चाहिँ नि लिने दुष्ट काम चाहिँ नि गर्दथ्यो। तलाउमा चाहिँ नि नुहाउन जाँदाखेरि उसले एउटा वेश्यावृत्तिको चाहिँ नि आइमाईसँग उसको भेट भयो र त्यसलाई चाहिँ नि उसले चाहिँ नि अब उनीहरू श्रीमान श्रीमती जस्तै चाहिँ नि भएर जीवन निर्वाह गरे। पछि उनीहरू चाहिँ प्रयागमा घुम्न उनीहरू गए। घुम्न जाँदाखेरिमा चाहिँ नि त्यो देवराजलाई चाहिँ नि ज्वरो आयो त्यहाँ र ऊ चाहिँ नि आराम गरेर बस्यो। र त्यो उसले आराम गरेर बसेको ठाउँ नजिकै चाहिँ नि एउटा शिवालय थियो। त्यहाँ चाहिँ शिवपुराणको चाहिँ नि पढ्ने काम भइरहेको थियो। त्यो उसले चाहिँ सुन्न पायो। त्यही ज्वरोको कारणबाट देवराजको निधन भयो अथवा ऊ चाहिँ नि मर्यो। र मरिसकेपछि यमदूतहरू यमपुरीमा लानको लागि चाहिँ नि आए। त्यसै बखतमा चाहिँ नि शिवदूतहरू आएर चाहिँ नि त्यो मतलब यमदूतहरूलाई रोकेर यमपुरीमा लान नदिकन मतलब शिवधाममा चाहिँ नि शिवपुरीमा चाहिँ नि त्यो देवराजलाई चाहिँ नि लिएर चाहिँ नि गए। यति भन्दै मेरो यो छोटो भिडियो यिनी अन्त्य गर्दछु। धन्यवाद।